तपाईले सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने एउटा बेसिकली तपाईले इङ्ग्लिसमा सब्जेक्ट, भर्ब र अब्जेक्ट राख्नुहुन्छ। यदि हामी नेपालीमा गयौँ भने सब्जेक्ट, अब्जेक्ट र भर्ब बन्न जान्छ है। त्यसो हुँदाखेरि फरक छ। अब इङ्ग्लिसको कुरोमा सब्जेक्ट, भर्ब र अब्जेक्ट एउटा यो structure is the most important के टु मेक सेन्टेन्सेस। सो अब एउटा मैले सेन्टेन्स भन्छु, म तपाईको लागि खाना बनाउँछु भन्ने एउटा मैले सेन्टेन्स राखेँ ल है। I make food for you भन्ने सेन्टेन्स मैले राखेँ। यो सिम्पल सेन्टेन्स हो, यो सब्जेक्टबाट सुरु भयो है। यो सेन्टेन्सहरू हामी प्राय दैनिक दिनमा सबैभन्दा बढी बोलिने सेन्टेन्स वाक्य भनेकै सुरुमा सब्जेक्ट आउने हो, स्टेटमेन्ट हो है। हामी बोल्ने असर्टिभ सेन्टेन्स भन्छ यो है, स्टेटमेन्ट पनि हो। यस्तो खालको सेन्टेन्सहरू हामी बोल्ने गर्छौँ। र अब यतिले मात्र हामीलाई पुग्दैन, हामी सजिलैसँग अर्को प्रकारको सेन्टेन्स पनि फर्म गर्न सक्छौँ। त्यो सेन्टेन्स भनेको हो इन्टरोगेटिभ सेन्टेन्सेस, जसले हामीलाई कुनै जानकारी लिनुको लागि, केही सोध्नको लागि भनौँ न है, हामी प्रयोग गर्दछौँ। त्यो खालको सेन्टेन्स पनि जान्नु पर्यो। अनि अर्को एउटा इम्पोर्टेन्ट सेन्टेन्स हो आज्ञार्थक, के कसैलाई हामीले केही काम अराउँछौँ नि, यो गर, ऊ गर, त्यसो गर, यो गर्नुहोस्, उसो गर्नुहोस्, त्यस्ता खालका वाक्यहरू पनि हामी दैनिक जीवनमा धेरै बोल्छौँ। र अर्को खालको एउटा सेन्टेन्स हो एक्सक्लेमेटरी सेन्टेन्स। यो सेन्टेन्स चाहिँ धेरै हामी बोल्दैनौँ, कहिलेकाहीँ मात्रै बोल्छौँ कि। अब त्यो चार प्रकारको सेन्टेन्सेसहरूलाई यदि हामी स्टडी गऱ्यौँ भने सबै जान्नुपर्ने हुन्छ है, केही न केही जान्नु पऱ्यो नि त है। त्यसको लागि अब मैले एउटा सेन्टेन्स, सिम्पल सेन्टेन्स बनाइसकेँ। अब तपाईँले यसमा क्वेसन बनाउँदै हुनुहुन्छ यसलाई भनेदेखि क्वेसन भन्ने बित्तिकै एउटा हाम्रो माइन्डमा के हुनु पऱ्यो भनेदेखि हेल्पिङ भर्ब चाहिने भयो। हेल्पिङ भर्ब चाहिँ कम्पलसरी हो क्वेसनको लागि है त। अन्य अब टेन्स बेस सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने त्यो अलग कुरो भइहाल्यो, हेल्पिङ भर्ब चाहिएला नचाहिएला, तर क्वेसनको लागि हो भने त हेल्पिङ भर्ब नभई हुँदैन है। तपाईँले एउटा करेक्ट सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने यो चाहिने भयो। यसको लागि हेल्पिङ भर्ब त धेरै छन् है, जस्तै do, does, did, am, is, am, are, was, were, has, have, had, will, shall, can, could, would, should, may, might, must, has to, have to, had to है। यो धेरै मोडलहरू पनि धेरै छ। अब यस्ता धेरै हेल्पिङ भर्ब अर्कोमा छ एउटा, त्यो मैले सबै हेल्पिङ भर्बको तपाईँ लिस्ट भनिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हामी सबै हेल्पिङ पनि अन्य नै बनेका छन्। अब कुरो आयो I make food for you भन्नेमा छ। अब यसमा चाहिँ V1 हो, यसको लागि हेल्पिङ भर्ब do हो त है। अब तपाईँले यसमा क्वेसन बनाउँछ, यसमा क्वेसनको स्ट्रक्चर अनुसार तपाईँले अगाडि डु राख्ने हो, हेल्पिङ भर्ब राख्ने हो, यहाँनिर डु हो है त, डु। अब यहाँनिर यु छ, युलाई आई बनाउने हो, सरी I छ, आईलाई यु बनाउने हो, किनकि मैले तपाईँलाई खाना बनाउँछु भनिसकेपछि सोध्ने मान्छेले के तपाईँले मेरो लागि खाना बनाउनुहुन्छ भनेर भनेपछि है मैले आई भन्थेँ भने उसले मलाई त यु भनेर फेरि सम्बोधन गर्ने हो। त्यसो हुँदाखेरि do you है, डु यदि भर्ब आउँछ, हेल्पिङ भर्ब आउँछ भने भर्बमा कुनै चेन्ज आउँदैन। Do you make भयो यहाँनिर है त, किनकि मेकको हेल्पिङ भर्ब do हो, डु राख्दा भर्बमा कुनै चेन्ज आउँदैन। मेक्स भए डज हुन्थ्यो, मेड भए डिड हुन्थ्यो, हेल्पिङ भर्ब त कम्पलसरी चाहियो नै। अब यसो हुँदाखेरि do you make भयो, do you make food for me भनेर उसले यु भन्ने नि त अघि मैले, म तपाईँको लागि खाना बनाउँछु, I make food for you, for you भन्ने ठाउँमा उसले फर मी, मेरो लागि के तपाईँले खाना बनाउनुहुन्छ भनेर लास्टमा क्वेसन मार्क राख्ने हो। यो यसमा क्वेसन भयो। अब क्वेसन पनि धेरै प्रकारको हुन्छ, अब डबल एच क्वेसन पनि धेरै प्रकारको हुन्छ है। अब इन्टरोगेटिभ सेन्टेन्सेसहरूमा धेरै कुराहरू हुन्छ। अब आउने भयो यहाँनिर एक चिजलाई हामीले अब यसमा क्वेसन बनिसकेपछि डबल एच क्वेसन स्ट्रक्चर हामीले केही मेमोराइजै गर्नु पर्दैन, कुनै चिजको हामी मेमोराइज गर्ने होइन कि हामी स्ट्रक्चरलाई हामी दिमागमा एउटा राखेर चाहिँ हामीले स्ट्रेस बढाउने, एउटा प्रेसर दिने काम कहिले पनि गर्दैन, त्यो भाषा त्यसरी सिकिँदैन। ल अब यसपछि गएर अगाडि चाहिँ वोट, हामीले वोट क्वेसन बनाउला, अगाडि वोट राख्नुभयो है, त्यो चाहिँ सिधै अगाडि वोट राख्ने हो, what do you make, त्यसपछि भर्ब हो फर मी, तपाईँले मेरो लागि के बनाउनुहुन्छ, यसरी हामी बन्न सक्छौँ है। अगाडि सिधै वर्ड राख्ने हो र अब वर्ड प्रत्येक डब्लुएच क्वेसनले एउटा वर्डलाई के त रिप्लेस गरिदिन्छ, हटाइदिन्छ। वर्ड भयो के, मैले तपाईँलाई खाना बनाउँछु, तपाईँले मेरो लागि के बनाउनुहुन्छ, के बनाउनुहुन्छ, खाना हो, के भन्दाखेरि जुन उत्तर आउँछ त्यो चिज यहाँ के त फुड हट्यो, फुडलाई उसले रिप्लेस गरिदियो।